फर्स्टमा चाहिँ हामी डायलग गर्नेछौँ। सुरुमा हामी डायलगबाट सुरु गरौँ। म एउटा फुल डायलग हजुरलाई गर्नेछु, त्यसपछि म नोट टेकिङको कुराहरू गर्नेछु, अनि त्यसपछि म हजुरलाई लास्टमा चाहिँ टाइम म्यानेजमेन्ट कसरी पढेको थियो भनेर भन्नेछु, अनि त्यसपछि इन्डमा चाहिँ म हजुरलाई 1000 भोकाबुलरी लिस्ट पनि दिनेछु है त। Hi everyone, welcome back. If you are new here, my name is Sanjay. I live in Australia and I post educational, career related and travel vlog into my YouTube channel, and I have a Facebook and TikTok as well. So please do subscribe my channel and let's start from the dialogue. I have one dialogue here in my computer. So जुन डायलग चाहिँ म हजुरलाई यहाँ प्ले गर्नेछु, त्यसपछि हजुरले पनि म सँगसँगै यो डायलग गर्न सक्नुहुनेछ मेरो पेपर लिएर। सो मैले डायलगको जुन मैले भन्दाखेरि चाहिँ मैले स्क्रिनमा त्यहाँ नहेरेर मैले पेपरमा हेरेर भन्नुपर्ने हुन्छ, किनकि मैले नोट यहाँनिर लेखेको हुनेछु। सो हजुरहरूले चाहिँ पनि आफ्नो पेपरमा चाहिँ नोट लेख्नु होला है त। नोट लेख्दाखेरि चाहिँ सर्टकटमा नोट लेख्ने, जस्तै हेलो भनेको छ भनेदेखि HLO मात्र लेख्दा भयो होइन। अनि त्यसपछि अब इन्क्रिजलाई हजुरहरूले जस्तै अब इन्क्रिजलाई हुन्छ नि, जो इन्क्रिजको यस्तो साइन दिँदा भयो होइन, डिक्रिजलाई यस्तो डिक्रिज भनेको छ भने यस्तो गर्दा भयो, तल भयो साइन होइन। त्यसपछि मुभिङ भइरहेछ भनेदेखि नेक्स्ट भन्यो भनेदेखि नेक्स्टको साइन दिँदा हुन्छ होइन। त्यसपछि अर्को त्यसरी हजुरले आफूलाई जुन चाहिँ अलिकति कन्भिनियन्ट लाग्छ, सजिलो लाग्छ त्यो दिँदाखेरि हुन्छ है त। अब मैले डायलग प्ले गर्छु है फर्स्टको।
Dialogue. This dialogue is an interview between Jack, a job search case manager, and a job seeker. The interview takes place in Jack's office at Job Active.
So यति भनिसक्दाखेरि हामीले यो चाहिँ इम्प्लोइमेन्टको रहेछ होइन, रोजगार सम्बन्धी रहेछ भनेपछि ज्याक भन्ने चाहिँ म्यानेजर रहेछ होइन। अनि त्यसपछि अब यो रिलेटेड रहेछ भनेर चाहिँ हामीले यो भन्दा भन्दै थाहा पाइसक्नुपर्छ है। सो हामीले यहाँनिर चाहिँ पेपरमा हजुरले ज्याक लेख्दा हुन्छ क्या सुरुमै है, ज्याक भनेर लेखिसक्नु भए हुन्छ सुरुमै।
The dialogue begins now. Hello, I'm Jack. Thank you for coming in.
नमस्कार, मेरो नाम ज्याक हो, आउनुभएकोमा तपाईँलाई धन्यवाद है। अब मैले चाहिँ नोट कस्तो लेखेँ भन्दाखेरि यसरी मैले चाहिँ नोट यसरी लेखेँ यहाँनिर है, हजुरलाई देखिरहनु भएको स्क्रिनमा। जस्तै मैले लेखेँ हेलोलाई HLO, jack भनेको ज्याक लेखिरहनु पर्दैन थियो किनकि ज्याक अलरेडी माथि पनि छ। Thank यूलाई टिके मात्र लेखेँ मैले, अरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो चाहिँ सुरुको भएकोले चाहिँ thank you त्यो थाहै भइहाल्छ, त्यही भएर हो, न त TNKS लेख्दा पनि हुन्छ हजुरले, यसरी TNKS लेखेर thank you लेख्दा पनि हुन्छ है त। सो त्यसरी लेख्यो, त्यसपछि thank you for coming त कमिङ भइहाल्यो है। So let's go to the second one है।
नमस्ते ज्याक, तपाईँलाई भेट्न पाउँदा खुसी लाग्यो। अस्तिको पटक आउँदा मैले मरिनसँग कुरा गरेको थिएँ। उनी आज आएकी छैनन्?
Hello Jack, nice to meet you. Last time I spoke with Maureen, isn't she in today भनेर भन्यो है। अब मैले यसमा चाहिँ कसरी नोट बनाएँ भन्दाखेरि यो तरिकाले नोट बनाएँ मैले। हेलो लेखेँ, ज्याक लेखिरहनु परेन, ह्याप्पी टु मिट, HPY भनेको happy, so to meet MET meet लेखेँ, यो चाहिँ किनकि लेखि परिहाल्यो। अब स्पिक विथ मरिन भनेको थियो, मलाई स्पेलिङ थाहा भएन, अब यो मरिनको स्पेलिङ के हुन्छ थाहा भएन, जसरी हामी भन्न सक्छौँ त्यसरी भन्दै मैले होइन मरिन लेखिदिएँ। त्यसपछि टाइम, लास्ट टाइमलाई एल अनि टाइम लेखिदिएँ मैले, त्यसपछि डिन्ट कम। यो अलिकति लङ टाइपले नै लेखिरहेको छु मैले लेख्नु चाहिँ होइन, तर यति चाहिँ झन् झन् लेख्न भ्याइन्छ किनकि मैले यो पज नगरिकन लेखेको छु यो चाहिँ है। अनि हजुरलाई अर्को एउटा कुरा चाहिँ के भन्छु भनेदेखि म यो लेख्दाखेरि चाहिँ सर र सिधा पारेर लेख्ने भन्दा पनि जुन उसले भनेको सेन्टेन्स वाइज चाहिँ हजुरले चाहिँ डाउन गरेर लेख्नुपर्छ है, किनकि सर लेख्यो भने चाहिँ झुक्किन्छ। जस्तै अब हेलो ज्याक भन्यो उसले सुरुमा, त्यसपछि ह्याप्पी टु मिट you भन्नु भन्यो होइन, ह्याप्पी टु एउटा लेख्नु पऱ्यो, speak with Maureen last time, त्यो ऊ आएनन् अहिले भन्दाखेरि डिन्ट कम भनेर अनि भनेर लेखेँ मैले होइन। अनि अर्को भनेको चाहिँ अर्को भनेको के भन्दा भन्दाखेरि नेपाली डायलगको हामीले नोट चाहिँ सधैँ इङ्ग्लिसमा लेख्छौँ है। Okay, let's go to the next one.
She's on holidays, but I have already looked at your file and just need to discuss a few things with you.
उनी अहिले बिदामा छिन्, तर मैले तपाईँको मेसेज हेरिसकेको छु, तपाईँसँग केही कुराहरूको बारेमा छलफल गर्नु छ है। म यसरी भन्छु होला है, मैले यसलाई किन कसरी लेखेँ नोट भन्दाखेरि चाहिँ सी भनेको सी भइहाल्यो, सी इन होलिडे, होलिडेलाई चाहिँ अब कसरी लेख्ने भन्दाखेरि होलिडे लेखेँ मैले, HLDY लेख्दा नि हुन्छ, तर यो सेन्टेन्स अलिकति लामो हुन्छ अनि लामो हुन्छ, त्यही भएर हामीले सर्ट धेरै सर्ट लेख्यौँ भने पनि ब्याक आउँदाखेरि हामी त्यो के भनेको भन्ने बिर्सिन्छौँ क्या।
अनि अलरेडीलाई ALDY already बुझिहाल्छ, लुक फाइल भन्ने भइहाल्यो होइन। अनि त्यसपछि निड टु डिस्कस you भने अब के कसरी भन्यो भन्दाखेरि उनी अहिले बिदामा छिन्, मैले तपाईँको मिसेल हेरिसकेको छु, तपाईँसँग केही कुराहरू छलफल गर्नु छ है, यो भन्ने भयो है। अब हजुरले यसलाई अलिकति कस्तो लाग्ला भने नमिलेको जस्तो पनि लाग्ला लाग्न चाहिँ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै एक्ज्याक्टली मिल्नु पर्दैन है, ठ्याक्कै एक्ज्याक्टली जे भनेको छ त्यही वर्ड टु वर्ड हुनु परेन, तर मिनिङ चाहिँ मिल्नु पर्यो। मिनिङ मिल्यो भनेदेखि हजुरले मार्क्स पाउनुहुन्छ। त्यसपछि अब नेक्स्ट।
हुन्छ, तपाईँ के विषयमा कुरा गर्न चाहनुहुन्छ? जागिर नभएकोले म झनै चिन्तित भइरहेको छु। हप्ताको 2 दिन जानुपर्ने अङ्ग्रेजी कक्षाले पनि काम खोज्ने मौका कम गरिदिएको छ।
Okay, what needs to be discussed? I'm getting more worried about not having a job, and English classes twice a week don't give me a chance to properly look for work. अब यसमा मैले डन्ट भने तर यो अलिकति ग्रामर मिस्टेकले भएको जस्तो हुन्छ।
I understand. However, you need to look for 10 jobs a month to continue receiving Centrelink payments. Our network connects job seekers with employers, and we'll try to help you.
मैले बुझेँ, तर तपाईँले सेन्ट्रल लिङ्कको भत्ता पाउनको लागि महिनाको 10वटा रोजगार खोज्नुपर्ने हुन्छ। हाम्रो नेटवर्कले रोजगार खोज्नेहरूलाई रोजगारदाताहरूसँग जोड्ने काम गर्छ र हामी तपाईँलाई सहयोग गर्नेछौँ भनेर यसरी भन्नु पर्यो है।
इन्टरनेटमा मैले कामको खोजी गर्न थालिसकेको छु, तर मैले आफ्नो पेसामा काम गर्नलाई अङ्ग्रेजी राम्रोसँग बोल्न आवश्यक हुन्छ।
I have already looked job for online, but to work in my profession, I need to have a good English.
What work did you do before coming to Australia?
तपाईँले अस्ट्रेलिया आउनुभन्दा अगाडि के काम गर्नुभएको थियो?
म कम्प्युटर प्राविधिकको रूपमा काम गर्थेँ र मेरो जिम्मामा प्रणाली व्यवस्थापन र प्रोग्रामिङको सञ्चालन रहेको थियो।
I worked as a computer technician and I was doing system administration and programming.
You should try other areas until you're stronger in English. Your previous experience may be useful. Some companies offer training in areas where you may not need 100% English fluency.
तपाईँ अङ्ग्रेजीमा दक्ष नहुन्जेलसम्म अरू क्षेत्रहरूमा कोसिस गर्न सक्नुहुनेछ। तपाईँको पहिलाको अनुभव यसमा सहयोगी हुन सक्छ। केही संस्थाहरूले त्यस्ता क्षेत्रमा तालिम पनि प्रदान गर्दछन् जहाँ 100% अङ्ग्रेजी दक्षता आवश्यक नहुन सक्छ।
आइटीका संस्थाहरूसँग कामका लागि मेरो अन्तर्वार्ता तपाईँले मिलाउन सक्नु भएमा त्यो उत्तम हुने थियो। कम्प्युटर क्षेत्रमा रहेको मेरो पेसालाई जारी राख्ने मैले मौका पाउँथेँ।
It would be great if you could arrange an interview with the IT companies. I will get the opportunity to continue in my field. यसरी यसलाई भन्न सक्नुहुन्छ है। यो चाहिँ अलिकति सर्टै थियो, यो त अलिकति इजी नै हुन्छ होइन। योभन्दा अगाडिको जस्तै अब के हुन्छ भन्दाखेरि दुईवटा तिनवटा चाहिँ हजुरको अलिकति लङ आउँछ, अनि त्यसपछि दुईवटा तिनवटा चाहिँ अरू चाहिँ अलिकति सर्ट आउँछ कि, त्यसपछि अरू चाहिँ सर्ट आउँछ। सो अब सर्टै आउँछ, अब यो पछि चाहिँ सर्टै आउँछ, हजुरले एकैचोटिमा भन्न सक्ने खालको हुन्छ। Let's go to next one.
We'll see. You must prepare a resume. We can help you write one.
हामी हेर्नेछौँ, तपाईँले आफ्नो बायोडाटा बनाउनु पर्ने हुन्छ, तपाईँलाई हामी यो बनाउनको लागि मद्दत गर्नेछौँ।
धन्यवाद। के तपाईँ मलाई जागिर खोज्ने सेवा र इन्टरनेटमा काम खोज्ने कुरामा सहयोग गर्न सक्नुहुन्छ?
Thank you. Can you help me use the job services and online job listing?
Definitely. You can also use the job search tools in the Centrelink computers. We'll schedule another interview for next week and finalize the finer points.
अवश्य पनि तपाईँ सेन्टरलिङ्क कम्प्युटरहरूमा जागिर खोज्ने उपकरणहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। हामी अर्को साताको लागि अर्को अन्तर्वार्ता तालिका गर्नेछौँ र अन्तिम बुँदाहरू पक्का गर्नेछौँ।
म झनै आशावादी र सकारात्मक भएको छु। मेरो पहिलो अन्तर्वार्ताको लागि नयाँ कमिज खोज्नेछु। अहिले कक्षामा पुग्न मलाई ढिलो भइसक्यो, म लाग्छु। हस् त।
I'm more hopeful and positive. I will look for a new shirt for the first interview. I need to go now, not to be late for my class. Bye.
We'll select available jobs, and next time we may have good news and you'll be able to wear your new shirt. Bye.
हामी उपलब्ध जागिरहरू पनि हेर्नेछौँ र अर्को पटक हामीसँग राम्रो समाचार हुन सक्छ र तपाईँले आफ्नो नयाँ कमिज लगाउन पनि सक्नुहुनेछ।
End of dialogue.
So यो चाहिँ डायलग थियो है। यसमा चाहिँ अब के अरे बिचको तिन चारवटा सेन्टेन्सहरू चाहिँ हल्का लङ लङ थियो, अनि त्यसमा चाहिँ अलिकति कन्फ्युज हुन्छ। तर यदि हजुरले बिचको एक दुईवटामा चाहिँ एक दुईवटा कुराहरू मिस गर्नुभयो र अरू चाहिँ राम्ररी गर्नुभयो भने पनि मजाले पास चाहिँ हुनुहुन्छ है। सो चाहिँ हजुरलाई म के दिन्छु भनेदेखि हजुर नोट चेकिङ नोट गर्दाखेरि चाहिँ मैले अघि भनेको जस्तो हजुरले अलिकति सर्ट फर्म लेख्नु पऱ्यो क्या। जस्तै पासपोर्ट भनेको छ भनेदेखि पिपी लेख्न मिल्यो होइन। पासपोर्ट भन्नु अगाडि नै हजुरले त्यसमै पिपी लेख्ने बित्तिकै हजुरले पासपोर्ट भनेर नोट टेकिङ गरिरहनु भएको छ भनेदेखि त के हुन्छ भन्दाखेरि इक्जाममा पनि धेरैवटा प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। प्र्याक्टिस गर्दा गर्दा त्यो बानी नै भइसक्छ है। त्यसपछि अर्को भनेको नेक्स्ट विक भनेको छ जस्तै NXT WEEK लेख्न मिल्दैन, WEK होइन WK लेख्न मिल्दैन। नेक्स्ट विक भनेको त्यसरी लेख्न मिल्यो। अब अनि अर्को चाहिँ इम्पोर्टेन्ट डिटेलहरूमा चाहिँ जस्तै कोसँग थियो, को कहाँ हुँदैछ, के हुँदैछ, अनि त्यसपछि ठाउँ के हो भन्ने कुरा चाहिँ पहिले नै याद गर्नुपर्छ। र सुरुदेखि अन्तिमसम्म भइरहेको कन्भर्सेसनहरूमा चाहिँ त्यो कन्भर्सेसनहरू पनि याद गरिराख्ने है। किनकि के को बारेमा भइरहेछ भनेदेखि अघिल्लो सेन्टेन्सहरूलाई यदि दिमागमै छ भनेदेखि नेक्स्ट के हुन्छ, के सोध्छ भन्ने कुरा पनि याद हुन्छ क्या। यस्तै खालको क्वेसन सोध्छ भन्ने दिमागमा आइसक्छ, अनि त्यसलाई कन्भर्ट गर्नु चाहिँ सजिलो हुन्छ। यो भयो अर्को टिप्स। अनि अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ कसरी गर्थेँ त भन्दाखेरि जस्तै अब टोटल 10वटा हुन्थ्यो होइन, अनि म चाहिँ डेली चाहिँ हजुरको दुईवटा दुईवटा गर्थेँ है, डेली दुईवटा गर्थेँ। त्यसमा चाहिँ म 1 देखि 2 आवर्स जस्तो प्र्याक्टिस गर्थेँ, अनि 1 घन्टा चाहिँ एउटा र अर्को घन्टा अर्को गर्थेँ। जसमा चाहिँ सुरुमा म 100वटा भोकाबुलरी लिस्ट हेर्थेँ सर र त्यसपछि त्यो हेरिसकेपछि अनि म डायलग गर्न थाल्थेँ। यसरी नै एउटा दुईवटा या तिनवटा कतिवटा भइहाल्छ त्यो डायलग गर्थेँ। त्यसपछि फेरि अर्कोमा जान्थेँ, जस्तै एकचोटि माइग्रेसन गरेको छ भनेदेखि अर्कोचोटि हेल्थमा जान्थेँ, हेल्थको 100वटा भोकाबुलरी लिस्ट सर र हेर्थेँ एकपल्ट, अनि त्यो हेरिसकेपछि फेरि डायलग सुरु गर्थेँ त्यसरी है। अब एकैचोटि भोकाबुलरी लिस्ट हेरेर रट्न खोज्नु भयो भने चाहिँ खासै धेरै आउँदैन। अब त्यो कतिलाई चाहिँ अब त्यो के अरे त्यसले पनि युजफुल, त्यो वे पनि युजफुल हुनसक्छ, तर दुई तिनचोटि सर र पढ्ने अनि त्यसपछि प्र्याक्टिस गर्ने, अनि प्र्याक्टिस गर्दा गर्दै चाहिँ हुन्छ क्या। किनकि कहिलेकाहीँ भोकाबुलरी चाहिँ आउने हुन्छ तर त्यसलाई चाहिँ सेन्टेन्समा भन्नुपर्दा चाहिँ नआउने हुनसक्छ होइन, त्यस्तो बेला चाहिँ गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ पढ्दै प्र्याक्टिस पनि गर्दै गर्नुपर्छ है। दुइटै भोकाबुलरी मात्रै भएर भोकाबुलरी मात्रै भएर भएन, यता सेन्टेन्ससँग पनि डायलग पनि प्र्याक्टिस गर्न सकिन्छ। मैले योभन्दा अगाडि एउटा भिडियो हालेको छु जो चाहिँ बिगिनरको लागि हो, नाटी जसलाई चाहिँ नाटीको फर्मेट थाहा छैन, त्यसपछि कतिवटा मोडल थाहा छैन, मोडलमा के के हुन्छ थाहा छैन, इक्जाम कसरी हुन्छ, रिपिट कसरी लिने, त्यसपछि बिचमा अब केही मिलेन भनेदेखि सरी भनेर फेरि स्टार्ट कसरी गर्ने भन्ने कुरा मैले सबै भनेको छु त्यो भिडियोमा। हजुरहरू त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र अब मैले अघि भने जस्तो हजुरलाई म अब यहाँनिर 100वटा चाहिँ लिस्टको चाहिँ 100वटा जुन भोकाबुलरी छ त्यो भोकाबुलरी लिस्टको चाहिँ हजुरलाई म लिङ्क दिन्छु, डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु होइन। अनि त्यसपछि अर्को चाहिँ म के गरिदिन्छु भन्दाखेरि यहाँनिर म हल्का एकपल्ट हजुरलाई यहाँनिर म दिनेछु।
10 common NAATI CCL models usually are भनेको यो छ। यो चाहिँ यो 10 कमन माइग्रेसनबाट भयो, health, legal, community, education, employment, finance, housing, social service and business and commerce। यसमा चाहिँ हजुरको legal, community, mainly community, employment, housing चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यसबाट चाहिँ प्रायः आइरहेको हुन्छ है। अनि त्यसपछि माइग्रेसन पनि। यो यदि हजुर चाहिँ नाटीमा कम्प्लिटली न्यू टाइपको हुनुहुन्छ भने चाहिँ योभन्दा अगाडिको एउटा भिडियो हेर्नु होला। जब भनेको रोजगारी, इम्प्लोयर भनेको रोजगारदाता, इम्प्लोइ कर्मचारी, वर्क काम, अकुपेसन पेसा, करियर, जब इन्टरभ्यूलाई जागिर अन्तर्वार्ता, resume biodata, CV biodata, reference letter सन्दर्भ पत्र। यो रेज्युमी र सिभीको बायोडाटा नै भन्नु पऱ्यो हामीले पनि, तर यसको अर्कै केही पनि हुनसक्छ है। त्यो पनि एउटा के भन्ने थियो क्या, जीवनी खोइ के भन्ने थियो एउटा, त्यो पनि यदि के हजुरलाई थाहा छ भनेदेखि कमेन्ट गर्नु होला है त। रेफरेन्स लेटरको सन्दर्भ पत्र या सिफारिस पनि भन्छ है रेफरेन्सलाई, कभर लेटरको कभर आवरण पत्र भन्यो होइन, जब एप्लिकेसनलाई जागिर आवेदन, भ्याकेन्सीलाई रिक्त स्थान या भ्याकेन्सीलाई चाहिँ अर्को पनि एउटा के भन्छ उपलब्ध पनि भन्दा भयो होइन। यो चाहिँ जे पनि भन्छ, रिक्त पद सूचना भयो, हायर भनेको नियुक्ति, फायर भनेको निकालिएको, लेड अफ भनेको निकाला, अनि त्यसपछि क्विट भनेको राजीनामा, रिजाइन भनेको राजीनामा दिनु, डिसमिसल भनेको बर्खास्त गर्नु, रिटायरमेन्ट भनेको सेवानिवृत्ति, पेन्सन भनेको पेन्सन, ट्रेनिङ भनेको तालिम, इन्टर्नसिप भनेको इन्टर्नसिप। जस्तै अब यहाँनिर चाहिँ कतिवटाको ठ्याक्कै नेपाली पनि हुन्छ है। जस्तै हजुरको पेन्सनको नेपाली पनि हुन्छ होला केही, या पेन्सनको चाहिँ भत्ता भन्ने टाइपको हुन्छ नि, त्यो नेपाली हुन्छ। तर यसलाई पेन्सनै भन्दाखेरि पनि त्यस्तो फरक पर्दैन है, किनकि कति कुराहरू चाहिँ अब नेपाली र इङ्ग्लिस चाहिँ इङ्ग्लिस नै भन्न थाल्यौँ क्या हामीले, त्यही भएर त्यो कुराहरूलाई चाहिँ भन्दा हुन्छ। त्यसपछि ओभर टाइम भनेको अतिरिक्त काम समय, परिप्रेक्ष्य भनेको प्रोबेसन पिरियड भनेको चाहिँ जुन त्यो अवधि हुन्छ, अवधिकाल या के भन्छ नि त्यो, यो धेरैवटा छ, त्यही भएर मैले एक एक गरी चाहिँ पढिनँ। त्यसपछि अर्को भनेको माइग्रेसन एन्ड सिटिजनसिपको छ। भिजा भनेको प्रवेशाज्ञा, भिजालाई भिजा पनि भनेर आउँछ काहीँ काहीँ, तर प्रवेशाज्ञा भन्दा राम्रो। सिटिजनसिप भनेको नागरिकता, पासपोर्ट भनेको राहदानी, इमिग्रेसन भनेको आप्रवासन या आप्रवासी है। त्यसपछि माइग्रेसन भनेको स्थानान्तरण, पर्मानेन्ट रेसिडेन्स भनेको स्थायी आवासीय, त्यसपछि टेम्पोररी भिजा भनेको अस्थायी प्रवेशाज्ञा, अनि त्यसपछि ब्रिजिङ भिजा भनेको ब्रिजिङ प्रवेशाज्ञा भन्छ, तर यसलाई अस्थायी पनि भन्छ ब्रिजिङलाई है। रेफ्युजी भनेको शरणार्थी, आश्रम सिकर भनेको आश्रय खोज्ने व्यक्ति, स्पोन्सर भनेको प्रायोजक भन्ने होइन। जस्तो यो माइग्रेसनको चाहिँ स्थानान्तरण नभएर माइग्रेसनको चाहिँ आप्रवासी हुन्छ है, माइग्रेसनको चाहिँ आप्रवासी भन्दा हुन्छ है, किनकि यो स्थानान्तरण चाहिँ अलिकति त्यो अर्कै वेमा गयो क्या, त्यो चाहिँ अलिकति यहाँ सरेर आउने माइग्रेसन भनेको अलिक आप्रवासी टाइपको हुन्छ है। इमिग्रेन्ट भनेको आप्रवासी, माइग्रेसन भनेको स्थानान्तरण, ठ्याक्कै नेपाली चाहिँ हो हुन चाहिँ यो पनि। स्पोन्सर भनेको मेरो फेसबुक पेज सञ्जय जोय भनेर छ, त्यहाँ गएर हजुरले मलाई मेसेज गर्नुभयो र यो चाहिँ यो मलाई पठाइदिनु भन्नुभयो भने म यो पठाइदिन्छु है त। हेल्थ भोकाबुलरीहरू भयो यो होइन। त्यसपछि यहाँनिर कम्युनिटीको भोकाबुलरी छ, यो चाहिँ भयो है। 10वटाको 100 100वटा गरेर 1000वटा भोकाबुलरीहरू छ यहाँनिर। तर अर्को कुरा चाहिँ के भनेदेखि I have generated all this from AI, using AI है, डिफ्रेन्ट एआई मोडल युज गरेर चाहिँ मैले यो 1000वटै निकालेको हो। अब यसको चाहिँ प्रायः चाहिँ जुन चाहिँ हामीले मैले जुन पहिला पढेको थिएँ नि, मैले यस्तै यस्तै नै पढेको सबै, त्यसमा चाहिँ के अरे जुन चाहिँ यो गलत छ भन्ने चाहिँ छैन। तर के हुन्छ भन्दाखेरि कुनै कुनै कुराहरूमा चाहिँ अब कति कुराहरूमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली नेपाली चाहिँ नहुनसक्छ है। जुन तरिकाले अब हामीले जुन वेमा हेरिरहेको छौँ, जस्तै अब इन्सुरेन्समा हुनुपर्ने नेपाली खाँटी नेपाली अलिक अर्कै कुनै कुनैमा नहुनसक्छ। जस्तै यहाँनिर इन्सुरेन्स बिमा भनेको छ, पोलिसीलाई बिमा पोलिसी भनेको छ नि त यहाँनिर होइन, बिमा पोलिसी नभएर बिमा नीति भन्नुपर्ने हुनसक्छ क्या होइन। अब त्यो क्लेम भनेको दाबी होइन, कभरेज भनेको विवाह, धेरै कुराहरू चाहिँ छ होइन। तर अब कति कुराहरू चाहिँ एआई जेनेरेट भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै नमिलेको हुनसक्छ, त्यो चाहिँ अब त हजुरलाई थाहा भइहाल्छ त्यो हेर्दाखेरि है। अनि मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो भोकाबुलरीहरू के हुन्छ हेर्दाखेरि हामीलाई आइ त हाल्छ किन चाहियो भन्ने टाइपको हुन्छ होइन, तर त्यो होइन, ठ्याक्कै हेर्दाखेरि आउँछ, तर हजुरले पढिरह दिनैपछि प्र्याक्टिस गरिरहनु भएन भने नि डेप्ट भनेकोलाई ऋण भन्न पनि आउँदैन क्या, के अरे कम्युनिटीलाई समुदाय भन्नु पनि झुकिन्छ क्या, तर समुदाय भन्दा थाहा हुन्छ नि त हामीलाई, नेबरलाई छिमेकी भन्न पनि झुकिन्छ क्या। त्यही भएर गर्नुभन्दा अगाडि सरर एकपल्ट भोकाबुलरी पढ्ने अनि गर्ने, त्यसपछि त्यो नआउने चाहिँ हामीलाई दिमागमा ठ्याक्कै आउँछ, तर जुन आउने हुन्छ नि त्यसले चाहिँ के अरे त्यो चाहिँ आउँदैन क्या। त्यही भएर हजुरले यो 100% यही मात्रै भोकाबुलरी हेरेर चाहिँ हुँदैन, त हजुरले अरू अरू पनि भोकाबुलरी हेर्नुपर्ने हुन्छ, तर यो पनि एकदमै धेरै युजफुल चाहिँ हुन्छ है त। ल आजको लागि यति नै। So see you next video है, and thank you so much for watching.